आर्थिक समृद्धिका लागि उद्योग र व्यापार कालीगण्डकी विकासको आधार भन्ने नारासहित रामपुरमा सञ्चालन भइरहेको चौथो रामपुर महोत्सव तथा व्यापार मेलामा विभिन्न खालका घरायसी सामानहरू अर्थात् लघु उद्यम, गाउँपालिकाहरूका उद्योगहरू, घरेलु तथा साना उद्योगका विभिन्न वस्तुहरू राखिएका छन्। त्यस अन्तर्गत माथागढि गाउँपालिकाले आफ्नो माथागढि मसला उद्योग भनेर पनि रामपुर महोत्सवमा राखेको छ। माथागढि मसला उद्योगमा मसलाका विभिन्न सामानहरू, दुना टपरी, त्यस्तै गरी मह, यहाँ उत्पादन भएका विभिन्न प्रकारका अचारहरू त्यहाँ पाउने गरिन्छ। गाउँपालिकाले महिलाहरूको उद्यमलाई एकीकृत गरेर यो वस्तुहरू बजारीकरण गरेको हो।
नाम के हो नि?
मेरो नाम वीर विक्रम सुनार, म माथागढि गाउँपालिका वार्ड नम्बर 3बाट सराईबाट म अपेक्षा राखेको छु। माथागढि गाउँपालिकाको एउटा संयोजकको हैसियतले मैले यो कार्यक्रमहरू ल्याएर म धेरै खुसी छु, उत्साहित छु। भविष्यमा यो नगरपालिकाको पनि धेरै प्रगति होस् यस कार्यक्रमबाट भन्न चाहन्छु। र हाम्रो यहाँ राम्रै छ, व्यापारहरू सबै चाहिँ धेरै राम्रो गरी गइराखेको छ, प्रचार प्रसार भइराखेको छ। यसमा उहाँहरूले धेरै सहयोग गर्नुभएको छ, यसको लागि मुरीमुरी धन्यवाद। माथागढि गाउँपालिकामा उत्पादित हुने विभिन्न खालका हाम्रा लोकल उत्पादनहरूलाई हामीले प्रवर्धन प्रचार प्रसार गर्ने क्रममा म संयोजकको रूपमा म चाहिँ माथागढीबाट नेतृत्व गरेर आएको छु। यसमा हाम्रो 5वटा समूहका दिदीबहिनीहरूले सामानहरू पठाउनु भएको छ। यसमा हाम्रो मह, अचार, साथै लगायत सरफ, दुना टपरी सबै गएको छ। र यसमा चाहिँ हामीहरूको सबै सामानहरू यहाँ पालिकामा चाहिँ आएको सामानहरू चाहिँ किनिदिनु भएको छ, हेरिदिनु भएको छ, सल्लाह सुझाव दिनुभएको छ। त्यसको लागि हामी रामपुर नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि हाम्रो स्थानीय उत्पादनको प्रयोग गरौँ, उद्यमीलाई प्रोत्साहन गरौँ भनेर हाम्रो केलादी घाटमा चाहिँ धार्मिक स्थल भएको, तर चाहिँ प्लास्टिक प्रयोग गरिएको हुँदाखेरि हामीले दुना टपरी पनि माथागढि गाउँपालिकाले दुना टपरी चलाउने, प्लास्टिक मुक्त गराउने भन्ने चाहिँ अभियान सञ्चालन गरेको हुँदा दुना टपरी पनि हामीले प्रचार प्रसारका लागि ल्याएका छौँ। पक्कै पनि रामपुर नगरपालिकाले यसलाई चाहिँ सम्बोधन गर्नेछ भन्ने आशा र अपेक्षाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।
मिठो बोलेको।
राम्रोसित। अनि हजुर चाहिँ